नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि एकदमै डरलाग्दो घटना लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यो घटना चाहिँ धेरै वर्ष अगाडि है, त्यो लगभग 30-40 वर्ष अगाडिको घटना रे। हामीलाई काभ्रेबाट विकास लामिछानेज्यूले पठाउनु भएको छ। यो घटनामा चाहिँ कस्तो छ भने पहिलाको कुराहरू पनि धेरै जोडिएको छ, एकदम डरलाग्दो पनि छ होइन। त्यहाँ चाहिँ अब बनझाँक्रीको त्यस्तो त्यस्तो कुरा चाहिँहरू जोडिएको छ होइन। त्यस्तो कुरालाई चाहिँ म समावेश गरेर उहाँकै विकास लामिछानेकै जीको क्यारेक्टरमा बसेर चाहिँ म भन्न चाहन्छु। उहाँ अहिले चाहिँ लगभग 55 वर्ष जति भयो अरे है। अनि त्यो भएर चाहिँ यो घटना चाहिँ धेरै पुरानो अरे। उहाँलाई नै अब कसैले सुनाउनु भएको होला अथवा उहाँले भोग्नु भएको होला, तर म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर भन्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिन नबिर्सिनु होला। के भएको थियो भने एक दिन चाहिँ जस्तै अब हाम्रो गाउँमा चाहिँ त्यो कुलको पूजा हुन्थ्यो क्या। जस्तै कुलहरूको पूजा हुने टाइममा चाहिँ कस्तो थियो भने अब गाउँघर हो, अलिकति दुर्गम दुर्गम है। अनि त्यहाँबाट अब त्यो भाँडाकुँडाहरू नपुग्ने त्यस्तो नहुने थियो। अनि कुलको पूजा गर्नुभन्दा 3-4 दिन अगाडि नै त्यो देउताहरू निकाल्नको लागि धमेली बस्ने भन्ने हुन्थ्यो। अनि त्यो धमेली बस्न जान्थ्यौँ हो। अनि त्यो धमेली बसेर आउने क्रम, फर्किने क्रममा चाहिँ मेरो घटना एउटा है के भएको थियो भने तपाईँको फर्किरहेको थियौँ है, त्यस्तै 8 8:30 भएको थियो होला। एउटा मजाको मान्छे घोडामा, सेतो घोडा छ, त्यो घोडामाथि चढेको छ होइन। अनि हामी फर्किने क्रममा गडक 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 अगाडि लाग्यो। हो, घोडा चढेको छ, सेतो घोडा नि सेतो छ, मान्छेको ड्रेसअप पनि सेतो छ। त्यो हामीपट्टि फर्केको छैन कि त्यो घोडामा चढेको छ, सरासर त्यो हाम्रो अगाडि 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 हिँडिरहेछ है, हिँडिरहेछ। को हो को हो भनेर। अनि त्यहाँबाट हाम्रो गाउँको कस्तो भने वीरबहादुर भन्ने काजी थियो क्या। ऊ पनि कहिलेकाहीँ त्यसरी, उसको चाहिँ अलिकति हाफ माइन्ड हाफ माइन्ड जस्तो थियो। अनि ऊ पनि कहिलेकाहीँ त्यसरी घोडामा हिँड्ने। मैले चाहिँ अब के सोचेँ भने त्यही होला भनेर सोचेँ। गडक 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 चढेर हाम्रो अगाडि अगाडि हिँड्दा छ। तर मलाई कस्तो मन चाहिँ एकदम, मेरो मन चाहिँ सरङ्ग सिरिङ्ग भएको जस्तो चिसो डढाइरहेछ क्या, मन चाहिँ डढाइरहेछ। अब त्यस्तो केही भूत प्रेतहरू आएको छ अगाडि छ भने यसो मन डढाउँछ अरे भने जस्तै चिसो भइरहेछ, डढाइरहेछ, मन चाहिँ एकदम डढाइरहेछ। तर त्यो चाहिँ गडक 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 अगाडि हिँड्यो नि त, हिँड्यो लगभग ठ्याक्क त्यो हाम्रो यो त तिनवटा डोबाटो थियो क्या, त्यहाँनिर चाहिँ तिन डोबाटो भन्थ्यो हामीले, गाउँकै सबैले तिन डोबाटो भन्थ्यो। त्यहाँतिर चाहिँ कस्तो भने दिउँसो पनि लगभग तिनवटा युवती, त्यो डोबाटोमा चाहिँ तिनवटा युवती निस्किन्थ्यो अरे क्या। तिनवटा युवती निस्किने। अनि त्यहाँनिर चाहिँ कस्तो भने कहिले सुरिलो भाकामा गीत गाउने, कहिले नाचिरहने, त्यस्तो त्यो दिउँसो 12-1 बजीदेखि त्यस्तो डोबाटो, त्यो डोबाटोमा चाहिँ त्यस्तो थियो अरे। अनि त्यो घोडा चढेको मान्छे पनि ट्याक्क त्यो डोबाटोमा आएपछि सलक्क हरायो क्या। म हेरिरहेको छु, हेरिरहेको छु, यो डोबाटो नि यता नि गएन, यता नि गएन, उँधो पनि गएन क्या त्यहाँनिर होइन। अचम्म लाग्यो मलाई है। अनि त्यो कसरी हरायो त्यो है, दिल्लीमा धमेली बसेर आएको, देउता निकालेर आएको। अनि भने मलाई त्यो फेरि त्यो बाटो जान डर डर लाग्यो। त्यसपछि चाहिँ म कस्तो भने अब त्यहीँ हराएछ, यो पक्कै भूत हो भन्ने थाहा भइसक्यो मलाई होइन। पहिला पनि भनेर बाबुबाजेहरूले यतातिर भूतहरू हिँड्छ सेतो लुगा लाएर, अब त्यो मुर्खुट्टाहरू त्यस्तो त्यस्तो हिँड्छ, कहिले त घोडामा सवार पनि गर्छ अरे भूत भने जस्तो झलस्स याद आयो त्यति बेर। नभए चाहिँ मैले त्यो वीरबहादुर मुखिया भन्ने नै त्यो बुझेको थिएँ क्या। अनि याद आयो। त्यसपछि अनि म त्यो यतापट्टि अर्को बाटो यस्तो तेर्सो गएर कान्लाई कान्ला कान्लाई कान्ला घर फरालेर घरमा पुगेँ। घर नजिकै थियो त्यो तिन बाटोबाट। अनि भने अनि मलाई चाहिँ खासमा केही लागिसकेछ क्या, त्यो पेसिएछ, त्यो भनौँ न पेसिएछ। अनि पेसिसकेपछि जस्तै त्यो भनौँ हाम्रो घरमा चाहिँ बाख्रा थियो क्या, यस्तो बाख्रा थियो। अनि म घरमा गएपछि आमाले ढोका खोलिदियो। अनि ढोका खोलिदियो, ढोका खोलिदिएपछि म भित्र गएँ। अनि मैले यस्तो यस्तो देखेँ भने धन्न मैले आमालाई छोइनँ हो। मैले यस्तो यस्तो देखेँ आमा, त्यहाँ माथि डोबाटोमा यस्तो यस्तो भयो, डोबाटोमा आएपछि हरायो भने आमै त्यो त मुर्कुट्टा हो कि त केही हो भनेर भन्यो है। अनि त्यसो भनेपछि मलाई चाहिँ अब त्यति बेर पो आमाले त्यसो भनेपछि पो सातो गयो क्या, ओहो म त कहाँ भूतसँग पो आएछु भने जस्तो लाग्यो। अनि त्यति नै बेर त्यो जुन हाम्रो घरको साइड बाख्रालाई अनि बाख्रा प्याँ प्याँ गऱ्यो। अनि त्यो कराएर अनि किन कराउँछ यो भनेर यस्तो म जहिले त्यो बाख्रा पाठाहरू पनि चलाउने, बाख्राहरू पनि मन पर्ने।
त्यस्तो ट्याक्क छोइदिएँ है मैले, त आगो सागो केही पनि नछोइकन। अनि छोएपछि त्यो त भ्यात्राक भ्यात्राक पऱ्यो क्या बाख्रा त, एकैछिनपछि त भ्याक्की प्याक गर्छ, भ्यात्राक भ्यात्राक भिटिक भिटिक गर्छ। अनि त्यसलाई के लागेछ लागेछ। अनि धन्न हाम्रो हजुरबालाई चाहिँ त्यो अब के के तन्त्र मन्त्र गर्न आउँथ्यो, अनि खोइ के के पानी पानी सानी के के गरेर त्यो बाख्रालाई खुवाइदियो, के के गर्यो झाड्यो ओऱ्यो, अनि त्यो बाख्रा निको भयो हुन चाहिँ केही लागेछ। अनि त्यो मैले छोएर हो कि भने जस्तो लाग्यो मलाई। अनि सुत्यौँ त्यो दिन, सुत्यौँ। सुतिसकेपछि अनि भोलिपल्ट मलाई कस्तो जिउहरू गह्रौँ भएको जस्तो त्यस्तो फिल चाहिँ भइरहेको थियो, के किन लाग्यो जस्तो भइरहेको थियो। अनि हजुरबालाई भनेँ, हजुरबा यस्तो यस्तो भयो अनि त्यहाँदेखि भन्यो, अनि यस्तो हुन्छ, त्यस्तो नहुने होइन, भूतहरू हुन्छ, भगवान् पनि हुन्छ, हाम्रो पालामा त झन् यस्तो भएको थियो भनेर हजुरबाले एउटा कुरा सुनाउनु भयो मलाई। त्यो कुराले नि अलिकति अचम्म लाग्यो, म तपाईँहरूसँग सानो जोड्न चाहेँ। के भएको थियो अरे भने हजुरबाहरूको पालामा चाहिँ हाम्रो गाउँभन्दा माथि एउटा ढुङ्गा छ क्या, कस्तो त्यो अलि भुतिया ढुङ्गा जस्तै ठुलो ढुङ्गा छ, तर त्यो चाहिँ बाहुनी भिर बाहुनी भिर भन्दो रहेछ, भिर जस्तै क्या ठुलो तर गोलोवाला। त्यहाँनिर चाहिँ अब सबैले बाहुनी भिर बाहुनी भिर भन्ने रे। त्यहाँनिर चाहिँ त्यस्तै दिउँसो 12-1 बजीतिर त्यति नाक लामो भएको त्यस्तो बाहुनी चाहिँ निस्केर त्यहाँनिर त्यो भित्रबाट निस्किन्थ्यो अरे होइन। निस्केर अनि त्यहाँनिर बाहिर घाम ताप्या जसरी त्यसरी बस्ने रे, उ गर्ने रे, फालाकफिलिक गर्ने रे, हाम्रो घरतिरबाट देख्ने रे क्या त्यहाँनिर त्यो मान्छे निस्केको। तर रातो त्यो जुन भनौँ न चोलोहरू त्यस्तो बाहुनीहरूले लगाउने जस्तो गेटअपमा चाहिँ त्यसरी लगाएर निस्किन्थ्यो अरे। अनि यताउता गर्ने, फालाकफिलिक यताउता हेर्ने त्यस्तो गर्थ्यो अरे। त्यहाँनिर चाहिँ बाहुनी नाम चाहिँ बाहुनी भिर भन्थ्यो अरे क्या, त्यही भएर त्यो बाहुनी जस्तो भएर चाहिँ बाहुनी भिर भन्थ्यो अरे, कति मान्छेले देख्ने अरे। अनि त्यहाँनिर चाहिँ उहाँहरूको पालामा चाहिँ यस्तो बिहेहरू अनि बिहे गर्दा हुन्छ नि अब काजहरू केही पऱ्यो त्यो गाउँमा केही पऱ्यो भने चाहिँ त्यहाँनिर गएर पुरै धुपसुप गरेर हामीलाई यति भाँडा चाहियो यस्तो भन्यो भने त्यसरी अब धुप गऱ्यो। गइसकेपछि अनि त्यहाँनिरबाट धुप गरेर त्यो गरिसकेपछि 15-20 मिनटपछि खान्द्राङ खिन्द्रिङ खान्द्राङ खिन्द्रिङ बज्थ्यो अरे क्या, पुरै त्यो भिरै बज्थ्यो अरे। अनि बजेर अब हामी तल आएर बस्दा अनि सबै भाँडाहरू झिकेर खर्कुला गाग्री त्यो बाटा साटा त्यो डाडु पन्यु सब चाहिँ झिकेर ल्याएर राखिदिन्थ्यो अरे क्या, राखिदिन्थ्यो अरे बाहिर। अनि ल्यायो ओऱ्यो अनि काजहरू गऱ्यो, अनि त्यसलाई चोखोसँग माझेर लगेर फेरि दिएपछि धुप गरेर ल लानुहोस् तपाईँको सामान भनेर भनेपछि फेरि लग्थ्यो अरे। त्यस्तो हुन्थ्यो अरे होइन। धेरै वर्ष त्यस्तो भयो अरे, धेरै वर्ष त्यस्तो काज चलायो अरे। अनि एक वर्ष चाहिँ कस्तो भयो अरे भने त्यो फेरि त्यो बाहुनी निस्किएर चाहिँ केही पनि नगर्ने, कसैलाई केही नगर्ने, त्यो एउटा भगवान् जस्तो भनौँ न, भगवान् जस्तो, अनि केही नगर्ने कसैलाई। अनि एक दिन चाहिँ कस्तो भयो अरे भने जस्तै अब त्यहीँनिर हाम्रो गाउँमा तामाङ बस्ती पनि छ क्या। अनि तामाङ बस्तीबाट नि अब माग्न जाँदा सबैजना माग्न जाने, एउटा चाहिँ हाम्रो कुप्रे साइला कुप्रे साइला भन्ने हुनुहुन्थ्यो क्या। उहाँको काजमा उहाँको छोराको बिहे अरे, अनि छोराको बिहेमा चाहिँ उहाँ भाँडा माग्न जानुभएछ। अनि मागेर ल्याए, ल्याइसकेपछि चाहिँ उहाँले काजसाज गर्नुभयो। अनि काज गरेपछि त्यो भाँडा लाने बेला त्यो हतार भयो होला अब के भयो होइन, भाँडासाँडा दिइहाल्यो। हतार भयो भने गोरुको मासु पकाउनु भएको रहेछ अरे। अनि ठ्याक्क त्यो खर्कुलो भने कि डाडु पन्यु के जुठै लगेर चाहिँ राखिदिनु भएछ अरे क्या, त्यो अलिक राम्रोसँग नमाझेर। त्यति बेर भइसकेपछि अनि त्यहाँबाट त्यो भाँडा लानु भन्दाखेरि त्यो उसले त्यो जुन त्यो बाहुनीले बाहुनी बजैले भित्र भाँडा नै हुलेन अरे, भाँडा नै हुलेन अरे। पछिसम्म त्यहीँ थियो अरे भाँडा। अनि पछि अब को को गाउँलेहरूले ल्याएर उ गरेर त्यो बेलादेखि अनि जति धुपधुवार गऱ्यो नि जे गऱ्यो नि भाँडा नि नदिने, त्यो ढोका नि बन्द भए भए। अनि त्यहाँनिर बाहुनी बजै निस्किन बाहिर निस्किन पनि छोड्यो अरे क्या, त्यस्तो सत थियो अरे त्यो ढुङ्गामा। अनि त्यो निस्किन छोड्यो अरे। अनि धेरै पछि धेरै पछि धेरै पछि चाहिँ अनि त्यहाँनिरबाट बेलुका त्यस्तै 7 देखि 8 बजीतिर औँसी पुर्नेको टाइममा डङ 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 ढ्याङ्ग्रो बजाउँछ अरे क्या, ढ्याङ्ग्रोको आवाज आउने अरे त्यो जुन बाहुनी भिरबाट ढ्याङ्ग्रो बजाउँछ अरे, मस्त बजाउँछ अरे है। औँसी पुर्ने आयो कि जहिल्यै त्यहाँनिर 7 बजीबाट लगभग 9, 10, 11, 12 बजीसम्म ढ्याङ्ग्रो डङ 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 गर्छ अरे।
अनि एक दिन चाहिँ सबैजना गाउँले हाम्रो हजुरबाउहरू सबजना मिलेर हेर्न गएको अरे होइन, हेर्न गएको अरे। हेर्न जाँदाखेरि ढ्याङ्ग्रोको आवाज मात्रै सुनिन्छ भित्रबाट, केही देखिँदैन, केही देखिँदैन। अनि अब गाउँलेहरू अब सब हुन्छ नि त, अब सबैजना सल्लाह गरेर अब यहाँ केही न केही सत त छ, पहिला पनि यस्तो दिएको उ गरेको, अब यहाँ चाहिँ मान्ने गरौँ न त, सबैजनाले भगवान् मान्ने गरौँ, यहाँ केही छ भनेर भन्दाखेरि अनि सबैजनाले त्यहाँनिर अब त्यो सरसफाइ गरेर त्यो भिरलाई नै सरसफाइ गरेर त्यहाँनिर यसो पूजाआजा गर्ने, धुपधुवार गर्ने मान्न थाल्यो अरे होइन। मान्न थालेपछि कस्तो भयो भने मान्न थाल्यो अरे, थालिसकेपछि अनि सपनामा भनौँ अब हाम्रो हजुरबाको भनेको कि हाम्रो हजुरबाको पनि बाउको भनेको सपनामा चाहिँ के आएर के भन्यो अरे भने एउटा राम्री केटी आएर मलाई नमान्नु, मलाई नमान्नु, म त्यहाँ छैन, त्यहाँनिर अर्कै भनौँ बनझाँक्री बनझाँक्रिनीको बास भइसकेको छ, म त्यहाँ छैन, म सरिसकेँ, मलाई नमान्नु भनेर भन्यो अरे। कहाँ सर्यो के गर्यो त्यस्तो भनेन अरे क्या। सपनामा एउटा राम्री केटी आएर त्यस्तै बाउनी केटी जस्तै आएर अनि त्यसरी आएर त्यसो भन्यो अरे। अनि त्यो कुरा मनमा खेलाइ खेलाइ खेलाइरहेको थियो अरे होइन, खेलाइरहेको थियो अरे। अनि अब गाउँलेहरूलाई भन्यो भने पागल भएछ भनिहाल्छ है। अनि के गर्ने गर्ने भन्यो। अनि नभन्दै त्यहाँनिर जाँदा जाँदा पूजाआजा अब गरिरहेछन् गाउँलेले, अब आफूले सपनामा त्यस्तो भयो। अनि त्यो नभन्दा एक दिन चाहिँ त्यो भनौँ कति वर्षको भने त्यस्तै 13-14 वर्षको नानी, हाम्रै गाउँको नानी होइन। अनि त्यहाँ पूजा गर्न जाँदाखेरि चटटट्ट काम्न थालेछन् है नानी, नानी एकदम चटटट्ट काम्न थालेछन्। अनि काम्न थालिसकेपछि चाहिँ नानीले त्यो काम्दै के भन्यो अरे भने म यस्तो हुँ, म त्यो बाउनी बजै नै चढेछ अरे क्या त्यो उसलाई चाहिँ, त्यो नानीलाई गरेर। अनि त्यो पुरै त्यो झाँक्री जस्तरी कामेछन् नानी। कामिसकेपछि चाहिँ अनि त्यो नानीले के भन्यो अरे भने म यहाँ छैन, मलाई नमान्नु, तपाईँहरूले मलाई मानभाउ गर्यो ठिक छ, म तपाईँहरूलाई उ गर्छु समथिङ के भन्यो होला होइन। तर अनि काम्दै त्यस्तो भन्नुभयो अरे, म यहाँ छैन मलाई नमान्नु भनेर। तपाईँ कहाँ हुनुहुन्छ हामी त्यहाँ आउँछु भन्दाखेरि म भाँसिसकेँ है, म अब यहाँबाट भाँसिसकेँ, मलाई केही नगर्नु, केही धुपधुवार नगर्नु, मलाई नमान्नु, त्यस्तो त्यस्तो भन्यो अरे क्या। अब त्यो त्यति एउटा कुराले त्यस्तो चित्त दुख्छ क्या भन्नु न, त्यो भगवानै रहेछ भनौँ न। अब त्यत्रो काँचोलाई पुग्ने भाँडाकुँडा सब दिने भनेपछि एउटा भगवान् नै हो होइन। अनि त्यसरी भन्नुभयो अरे। अनि भनिसकेपछि अब त्यहाँनिर गरिएन होइन। अनि पूजासुजा गाउँलेले गर्न छोड्यो गऱ्यो। अनि त्यहाँनिर चाहिँ अनि कस्तो भयो अरे, अनि त्यहाँनिर चाहिँ वन झाँक्रीले बास गरेको रहेछ अरे, त्यही बाहुनी भिरमा चाहिँ वन झाँक्री बस्दो रहेछ अरे। अनि त्यहाँनिर बेला बखत एउटा जङ्ग्रङ्ग परेको आइमे मान्छे, केटी मान्छे जङ्ग्रङ्ग पुरै भूत जस्तो निस्किने रे क्या, राक्षस जस्तो मान्छे निस्किने रे। अनि त्यो मान्छे चाहिँ अब मान्छे भेट्यो भने त्यसले खाने, त्यो बच्चाहरू लग्ने गर्थ्यो अरे क्या। अनि त्यो त्यस्तो त्यो चाहिँ वन झाँक्रिनी रे, त्यो वन झाँक्रिनीले भेट्यो भने चाहिँ बच्चाहरू लगेर खाइदिने मान्छेको, त्यस्तो त्यो राक्षसै हो अरे एक प्रकारको। अनि त्यस्तो त्यस्तो भएर अनि त्यो ढुङ्गाको छेउछाउमा मान्छे भनौँ अहिले पनि जान डराउनुहुन्छ अरे है। अनि त्यस्तो पहिला चाहिँ त्यस्तो सत भएको थियो अरे है त्यो ढुङ्गामा। अनि त्यो डोबाटोमा चाहिँ तिनवटा महिला चाहिँ किन निस्किने रे भने त्यहाँनिर चाहिँ भनौँ तिन दिदीबहिनी त्यो डोबाटोमा, त्यो ठ्याक्क तिन डोबाटो भन्नुको कारणै त्यहाँ चाहिँ तिन दिदीबहिनी चाहिँ कस्तो थियो अरे भने त्यो खेलिरहने है, त्यहाँनिर जहिले खेलिरहने खेलिरहने। अनि त्यहाँनिर चाहिँ अब तिन दिदीबहिनीले त्यो अब बुढी हुने त्यहीँ खेल्ने। अनि त्यहाँबाट उनीहरूलाई त्यो कस्तो भने जग्गा नि कस्तो थियो भने फुटबल खेल्ने ग्राउन्ड जस्तै थियो क्या, त्यहाँनिर ठुलो पाटो थियो। अनि उनीहरूकै बाउको त्यो तिन दिदीबहिनीकै बाउको त्यो पाटो होइन। अनि भइसकेपछि अनि के भएको थियो भने त्यो पाटोमा घर बनाउनु भएछ होइन उहाँहरूले। अनि घर बनाउनु भइसकेपछि चाहिँ अनि त्यो नि हजुरबाउले भन्नुभएको कुरा है त्यो चाहिँ। अनि घर है, अनि घर बनाइसकेपछि चाहिँ अनि के भयो भने अब सबैजना बिगै बिगे, अब उत्ताउलो उत्ताउलो नि त तिन दिदीबहिनी सानो सानो बच्चा। अनि के भएछ भने पराल चाहिँ त्यो पराल हुन्छ नि, त्यो परालहरू लगेर त्यो घरभित्र पुरै हुलेर राखेको थियो अरे माथि चोटाको त्यो पुइकलतिर राख्छ क्या परालहरू लगेर गरेर। अनि बिस्तारै खटाइ खटाइ झिक्छ। अनि त्यहाँनिर यिनीहरू तिन दिदीबहिनी त्यो डबाटोमा खेल्दा खेल्दा सुलुक्क एउटा बिरालो आएछ हो। उनीहरूलाई बिरालो मन नपर्ने है। त्यो तिनवटा नानीहरूलाई, त्यो नानीहरू पनि 12-13 वर्ष, 12-13 वर्ष, 14 वर्षकै। अनि त्यो बिरालो मन नपर्ने भइसकेपछि फुत्त उहाँको घरभित्र छिरेछ, त्यो नानीहरूको घरभित्र छिरेछ बिरालो है। बिरालो घरभित्र छिरिहाल्यो। अनि छिरिसकेपछि अनि अब नानीहरूलाई त लाग्यो नि त, अब यो बिरालो हाम्रो घरभित्र छिर्यो, अब यसले के के बिगर्छ, यसलाई मारिदिन्छु भन्ने सोचेर बोकेछन्, ढुङ्गा सुङ्गा बोकेछन्, ऊ गरेछन्, गए है। अनि त्यो अब बिरालो कहाँ, अनि त्यो बिरालो चाहिँ अब त्यो आयो लगार्दै भनेपछि भाग्ने ठाउँ कहीँ नभएर त्यो परालको र अनि त्यो मकैको खोस्टाहरू हुन्छ नि, त्यस्तो खोस्टाहरू पनि राखेको थियो अरे, पराल पनि राखेको थियो होइन। अनि त्यहाँनिर लुकेछ बिरालो, त्यो छिरेछ। ए अब यो बिरालो के भने आगो लगाइदिने भन्ने दिमाग कस्तो आयो उहाँ नानीहरूलाई, आगो लगाइदिन्छु भन्ने सोच आएछ क्यारे। अनि त्यहाँबाट लगेर झोस्दैछन् हो। अनि आगो लगाएर घरमा आगोको त्यो बिउ भनेर, त्यो पहिला पहिला चाहिँ आगोको बिउ भनेर गाडेर राख्थ्यो कि। अनि त्यो बच्चाहरूले देखिरह त्यही नै लगेर अनि टक्कै परालमा झोस्दैछ नि, दननन घर बलिहाल्यो। तिनीहरू पनि त्यो निसासेर चिच्याउँदा चिच्याउँदै मान्छेले त्यो बचाउन खोज्दा खोज्दै त्यो नानीहरू तिनटैलाई बचाउन सकेन। त्यहीँनिर त्यो डोबाटो यिनीहरू घर, अनि डोबाटोमै खरानीबाट तिनटै बच्चा मरे। अनि बाबुआमा बिजोग, बाबुआमा पनि पछि पागल जस्तो भएर क्या, पागल जस्तो भएर पुरै त्यो बजारतिर, यो लामासाङ खाँडी चौरतिर त्यस्तोतिर चाहिँ गएर पुरै कचौरा बोकेर हिँड्ने पागल जस्तो। अनि जो भेट्यो नि मेरो छोरी भन्दै अँगालो मार्न जाने, त्यस्तो त्यो एक प्रकारको क्या त्यो त्यस्तो भयो। हुन पनि त आफ्नो तिनटा छोरी त्यस्तो फुल जस्तो छोरीहरू एकै च्यान हुनुभन्दा अब कत्रो वज्रपात पऱ्यो होला होइन। अनि त्यो भएपछि त्यस्तो भइरहेको थियो होइन। अनि त्यसपछि चाहिँ अनि त्यो बाबुआमा पनि पागल भएर हिँडिसकेपछि चाहिँ अनि त्यहाँनिर अब के भयो भने त्यो तिन बाटोमा जस्तै झुल्के घामतिर, बिहानको त्यो झुल्के घामतिर खेल्ने रे क्या तिनवटा बच्चा। तिनवटा बच्चा भन्नाले ठुलै ठुलै नानी फुरुक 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 उफ्रेर खेलिरहने रे, रातो लुगा लगाएको, घाँगरहरू लगाएको त्यस्तो नानीहरू चाहिँ त्यहाँनिर त्यो तिनवटा डोबाटोमा खेलिरहने होइन। अनि त्यहाँनिर के भूत लाग्थ्यो अरे भने जस्तै यो सिन्डे त्यस्तो त्यस्तो क्या, त्यो त्यहाँतिर त्यो डोबाटोतिर केही खाँदै हिँड्यो भने त्यो पेटसेट दुखिहाल्ने, झासाझुसा लाग्ने त्यस्तो हुने। अनि कहिलेकाहीँ चाहिँ अनि बेलुका त्यस्तै घाम अस्ताउने अस्ताउने बेलातिर त्यो डोबाटोमा बसेर तिनवटा बच्चाहरूले गीत गाउँथ्यो अरे है। मजाले गीत गाउने, सबैले त्यो हेर्न मिल्ने गीत गाएर बस्थ्यो अरे। उसले गाएको गीतहरू बुझ्दैन थियो अरे, तर पुरै कस्तो सुरिलो भाकामा गीत गाउँथ्यो अरे क्या तिनटैले, त्यसरी गाउने अरे। अनि त्यो देखिन थालेपछि यही फलानाकै छोरीहरू हो भन्यो। अनि त्यो घडेरीमा चाहिँ अहिलेसम्म पनि बाँझै छ क्या, जस्तै त्यहाँ कसैले पनि काम गर्न जाँदैन। त्यहाँ चाहिँ काम गर्न गयो भने पनि केही न केही क्षति हुने, अहिलेसम्म पनि त्यस्तो छ अरे क्या। अहिलेसम्म पनि अब त्यहाँ कसै पनि काम गर्न नजाने, अनि त्यस्तो चाहिँ भएन होइन। अनि भइसकेपछि हाम्रो गाउँभन्दा अलिकति उतापट्टिको एउटा दाइ हुनुहुन्थ्यो अरे। अनि त्यो दाइले चाहिँ होइन अब यत्रो जग्गा यत्रो पाठो किन बाँकी राख्नु भन्ने भएर के, जस्तै अब यहाँनिर कमाइ लाउँछु खेती लाउँछु भनेर भएर गर्नुभयो अरे। अनि गएर गोरुसोरु लाएर जोत्नु भएछ क्या त्यो पाटा। अनि जोत्नु भयो अरे, जोत्नु भएर अनि त्यो खाजासाजा खाने बेला अनि त्यो अलिकति रिस्या रिस्या अनि उहाँलाई चाहिँ के लाग्यो भने यस्ता यो भूतसुतलाई त्यस्तो जाँडसाँड चढाइदिनुपर्छ, ठिक भइहाल्छ नि, यस्तो भूत भनेर बसेर हुन्छ ह्यान त्यान भनेर त्यो जाँडसाँड त्यो ढुङ्गातिर पोखाइदिने छरिदिने, लु आइज यस्तो यो गरिदिएपछि आउँदै आउँदैन नि यस्ता भूत प्रेतहरू भनेर त्यस्तो गर्नुभएछ क्या त्यो जोतेर त्यो त्यही दिन मेलामा। अनि एकैछिन पछि त तपाईँको त्यस्तै 5 जति बजेको थियो होला अरे, गोरु जोतिरहनु भएको थियो अरे, भग्लक्क लडेर आफै बिटिक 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 गर्नुभयो अरे क्या, एकदम बिटिक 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 गर्नुभयो अरे। अब त्यहाँ सबैजना गाउँले जम्मा हुँदा हुँदा आफै भिटिक भिटिक गरिरहेछ, गोरु त्यहाँ रोकिरहेछ, सबैले हेर्दा अब के भयो के भयो भनेर सबैजना गाउँले जम्मा हुँदा हुँदा भिटिक भिटिक गरेर अनि गाउँलेले ओइ झङ्गाल झङ्गाल गर्दा गर्दा नि भक्लक्कै त्यहीँ मारिदियो अरे, ठहरै ठाउँको ठाउँ मारिदियो अरे कि। अनि सबैजनाले जहाँसम्म लाग्छ त्यही तिन दिदीबहिनी ल्याएर त्यसको घाँटी थिच्यो, हामीले देखेनौँ त्यसलाई, अब ऊ त भूत एउटा प्रेत आत्मा हो नि त, त्यस्तो भएपछि त अब हामीले त देख्ने कुरा भएन होइन, हामीले देखेनौँ, पक्कै पनि यसलाई चाहिँ त्यस्तो गर्यो त्यसैले थिच्यो भन्ने जस्तो चाहिँ अब गाउँलेहरूको चाहिँ शङ्का अरे होइन, सबै शङ्का अरे। अनि त्यो दिनबाट चाहिँ त्यहाँनिर त्यो गएर त्यहाँनिर रहेछ त्यहाँ आलु बाख्राहरू, त्यो भनौँ आरुहरू अनि नस्पातीहरू त्यो गरामा त्यो उनीहरूको घर भएको नि त। अनि घर भएको भएर त्यहाँनिर फलफुलको बुट्टो पनि भएको, अहिले पनि छ अरे, लटराममा फल्छ अरे, तर कुहिएर जान्छ अरे त्यो फलफुल, कसैले टिप्दैन अरे क्या। त्यो फलफुल टिप्यो ओऱ्यो भने पनि त्यो खानै नहुने क्या, खायो भने केही न केही भइहाल्ने, त्यो भमिटहरू हुने, त्यस्तो केही न केही लागे जस्तो पेट ढुस्स हुने त्यस्तो हुने रे। अनि कुहिएर नै जान दिन्छन् रे, पुरै झारहरू पुरै चौडै भइसक्यो अरे क्या त्यो चाहिँ, त्यो गरो चाहिँ। अनि त्यहाँबाट त अब कसैले त्यस्तो मान्छे मार्ने भएपछि त अब त्यहाँनिर त कसैले पनि काम नगर्ने भयो है। अनि सबैजनाले अब काम नगर्ने, अब त्यो गाउँको अब उसकै सम्पत्ति हो, अब पछि गएर सरकारी भए पनि होस् जेसुकै भए पनि होस्, उसकै सम्पत्ति हो त अब हामीले किन लोभ गर्ने, आफ्नो सम्पत्तिले पुगिरहेछ त गाउँमा भने अब उसको सम्पत्तिमा हामीले लोभ गर्नु पनि हुँदैन भनेर चाहिँ अब त्यहाँनिर कामसाम गर्न छोडिदिनु भएको छ अरे होइन। अब कसैले त्यो कामसाम अब नगर्ने, त्योमा चाहिँ अब किन गर्ने त, त्यस्तो भइसकेपछि नगर्ने भनेर कसैले गर्नु भएन अरे। अनि जस्तै त्यो भयो नि मान्छेहरू त्यहाँनिर साँझ बेली हिँड्दा अनि त्यो उनीहरू गीत गाइरहेछ भने होइन, त्यहाँ मान्छे आएको त्यो उनीहरूले त्यो गन्ध मात्रै टाढैबाट हेऱ्यो भने मात्रै गन्ध मात्रै पायो भने त्यहाँ सलकसलक्क हराउँछ अरे क्या, त्यो केही पनि नदेख्ने सलकसलक्क हराउने। अनि कसैको घरतिर आएर त्यस्तो तर्साउने दचक दिने त्यस्तो दुःख चाहिँ नदिने अरे क्या। त्यो उनीहरू ती दिदी पनि उनीहरूकै डोबाटोमा खेल्ने, त्यो डोबाटोमा छाया छेर्कामा पऱ्यो भने मात्रै मान्छेलाई असर गर्ने, नभए नगर्ने। भूतले पनि कस्तो हुन्छ अरे भने भूतलाई पनि मान्छे लाग्छ अरे होइन, भूत पनि मान्छेलाई लाग्छ भने जस्तै उसलाई गएर जिस्काएन चलाएन भने भूतले पनि केही पनि गर्दैन अरे क्या। अब उसलाई जिस्काएन चलाएन, उसको अगाडि पऱ्यो, उसको बाटो छेक्यो भने मात्रै त्यो उसलाई मान्छेलाई हानि गरेर भए पनि ऊ फरार हुने त्यस्तो हो रे, नभए चाहिँ त्यस्तो भयो भने चाहिँ केही पनि गर्दैन अरे होइन। त्यसो भनेर हजुरबाकै पालाको कुरा हो यो चाहिँ। अनि त्यसो भनेर भन्नुभयो होइन। मैले चाहिँ एकैचोटि त्यही घोडा त्यस्तो भयो होइन। अनि त्यस्तो भइसकेपछि अब सबैजनाले अब त्यो घरबारीमा काम नगर्ने, उसको बारीमा कामसाम नगर्ने भन्ने जस्तो कुरा भयो। अनि भइसकेपछि चाहिँ अनि एकचोटि चाहिँ अनि त्यो चाहिँ मैले थाहा पाउँदै है, म पनि त्यस्तै 14 वर्ष जति थिएँ होला त्यो बेला चाहिँ म थाहा पाउँदै। हाम्रो यतापट्टि चाहिँ थापाको टोल थियो क्या, थापा गाउँ भन्ने थियो एकदमै होइन। त्यहाँनिर अब हुन त माटो पनि कस्तो थियो भने पुरै क्या ऊ पुरै सलल परेको त्यो बग्ने कमेरो माटो जस्तो क्या त्यो हुन्छ नि, तपाईँहरूलाई थाहा होला कतिजनालाई त्यो कमेरो माटो जस्तो भनेपछि त्यस्तो कमेरो माटो जस्तो थियो। अनि त्यहाँनिर चाहिँ एउटा कस्तो भने टक्क यस्तो गरेर यस्तो गएको कस्तो चुच्चो ढुङ्गा क्या, त्यस्तो जस्तै सर्वो हुन्छ नि, सर्वको जस्तो आकार त्यो यस्तो होला, यस्तो गरेर यस्तो टक्क गएको त्यस्तो टाइपको ढुङ्गा थियो। अनि त्यो ढुङ्गालाई चाहिँ अब सबै त्यहाँको त्यो थापाई टोल मिलेर नाग मान्थे क्या, नाग मान्थे। अब त्यहाँ वरिपरिको भन्दा त्यहाँ मानुन्जेल चाहिँ कस्तो थियो भने पुरै धनी क्या, जस्तै थापाहरू सबै धनी थिए, धनी त्यो अब मानिसकेपछि होइन उहाँहरू त्यो सबैजना भएर मान्यो, मानिसकेपछि अब त्यो थापा टोल नै धनी, एकदम धनी थिए। अनि के भयो भने अब सबैजनाले अब त्यहाँनिर चाहिँ अब हल्ला चाहिँ के थियो भने नाग मान्यो, नाग मान्यो, नाग मानेपछि चाहिँ यिनीहरू यसरी धनी भएको हो भन्ने जस्तो सबै हल्ला चाहिँ त्यस्तो थियो, गाउँभरि हल्ला चाहिँ त्यस्तो थियो। नागलाई मान्न सक्यो भने चाहिँ एकदमै धनी भइन्छ अरे, नमान्न सक्यो भने फेरि एकदमै गरिब भइन्छ अरे होइन। त्यस्तो भनेर चाहिँ अब गाउँभरि त्यस्तो हल्ला पहिल्यैदेखि अब जमानादेखि नै त्यस्तो हल्लाहरू चाहिँ गर्ने। अनि गरिसकेपछि अनि अब थापाहरूले पनि त्यो नाग मानेरै होला भन्ने भएछ। अनि भइसकेपछि कस्तो भयो भने एउटा त्यहाँनिर साइला, हामीले चाहिँ साइला मामा मामा भन्थ्यौँ हो, साइला भन्ने दाइ हुनुहुन्थ्यो। त्यस्तै कति वर्ष भने 34-35 वर्षको है त्यस्तै हुनुहुन्थ्यो। अनि भइसकेपछि एक दिन चाहिँ कस्तो भयो भने उहाँले चाहिँ गाई, दुना गाई, उहाँको जर्सी गाई पाल्नुहुन्थ्यो पहिल्यैदेखि, उहाँले जर्सी गाई पाल्ने। अनि त्यहाँबाट टक्क उहाँ गाई चढाउँदै गर्ने बेला त्यो ढुङ्गाको वरिपरि अब त्यो जुन उहाँहरूले मान्नुहुन्छ त्यो ढुङ्गाको वरिपरि चाहिँ कस्तो थियो भने एउटा चुम्मे दमाई चुम्मे दमाई भन्ने थियो।
त्यो दमाईको जग्गा थियो क्या, ढुङ्गा चाहिँ त्यो जस थापाहरूकै बारीमा पर्ने, अनि त्यो यतापट्टि चाहिँ त्यो दमाई थियो, उहाँको चाहिँ अब शाखा सन्तानै कहाँ गयो, अब इन्डियातिर गयो के गयो, हराएर आएर त्यो बारीमा कमाइसमाइ गरेको थिएन, पुरै चौर जस्तो भएको थियो। त्यहाँ अब घाँसहरू उम्रिने उ गर्ने भनेर त्यहाँ प्रायः मान्छेहरूले वस्तुहरू चढाउने गर्थे। अनि लप्सीको बुट्टाहरू पनि ठुला ठुला थिए, त्यहाँ ओत लाग्न शीतल बस्न पनि सजिलो होइन। अनि त्यो भएपछि त्यहाँनिर वस्तुहरू चढाउँथे, उ गर्थे। अनि एक दिन चाहिँ त्यो चढाउने नि मजाले चढाइरहेको क्रममा चाहिँ कस्तो भएछ भने सिलिल्ल परे भनौँ लगभग कस्तो भने एउटा म अन्दाज कसरी दिउँ कति लामो भन्यो भने जस्तै मानिलिउँ हाम्रो हातको 10 हात जति लामो सर्प हो, 10 हात जति लामो सर्प सल्ल निस्केछ होइन, त्यो ढुङ्गाबाटै निस्केछ क्या, त्यो ढुङ्गाबाट निस्केछ। निस्किसकेपछि अब सर्र गयो, अनि त्यो अब के गर्यो, अनि ठ्याक्कै त्यो अब गाईले त्यसको पुच्छरतिर कुल्चिदियो अथवा बा के गर्यो, गएर चाहिँ ठ्याक्कै गाईको थुनमा फ्ल्याक्कै ठुङ्दैछ क्या सर्पले, ठ्याक्कै ठुङ्दैछ। ठुङ्गेपछि एकैछिनपछि त अब त्यो सर्पको त विष हुन्छ, एकैछिनपछि गाई घत्र घत्र गरेर गाई मरिहाल्यो हो। त्यस्तो खत्तालु खतरा विषवाला सर्प रहेछ क्या, रहेछ। अनि त्यो सर्प सुलुलुलु त्यहीँ हिँडिरहेको थियो अरे। अनि त्यो दाइलाई त रिस उठ्यो, यो सर्पले मेरो गाई मार्यो, त्यत्रो जर्सी गाई, त्यत्रो दुध दिने, 2 पाथी 3 पाथी जस्तो दुध दिन्थ्यो अरे त्यो गाईले। अनि त्यो मारेपछि चाहिँ रिस उठ्यो उहाँ, रिस उठेर चाहिँ अनि उसले चाहिँ त्यो अब के गर्न लगाएको थियो, अब त्यो जस्तै बनचरो जस्तो भनौँ अथवा के भनौँ, त्यस्तोले च्याक्का च्याक च्याक्का च्याक काटेछ त्यो सर्पलाई क्या, च्याक्का च्याक त्यो टुक्रै टुक्रा पार्दैछ क्या। अब कस्तो रिस होला क्या त्यो सर्पले, छोडिदिए भएन भने अब जे हुनु बिगो भइसक्यो। अनि टुक्रा टुक्रा फेरि सर्पको चाहिँ टुक्रा गरे पनि त्यो मर्न कति टाइम लाग्दो रहेछ क्या, जिरिङ जिरिङ भएर मलाई त्यो कुराहरू सम्झिँदा नि होइन। अनि त्यो टुक्रा टुक्रा पारेर सर्प मारिदिएपछि लगभग त्यो मार्यो, मारेपछि अब त्यसको त्यो 7-8 दिनपछि भनौँ फेरि यो असार साउनकै बेला थियो क्या त्यो टाइम पनि, त्यो असार भन्दा पनि साउन लागिसकेको थियो होला, लगभग साउन लागिसकेको थियो भन्नाले मकैहरू पोलेर खाने टाइम भएर नि जे होस् अलिअलि मकैहरू छिप्पिएर सुक्न सुक्न थालिसकेको थियो भनेपछि साउनको त्यस्तै 12, 13, 14 हुनुपर्छ मेरो विचारमा है, त्यो अन्दाजी। अनि उसले सर्प मार्यो होइन। अनि मारिसकेपछि गाउँले सबैले भन्यो अब के अनर्थ हुन्छ, यो नाग सर्प होला, यसले मारिहाल्यो भन्यो। त्यसरी नाग सर्प चाहिँ कहिले पनि मार्नु, अनि त्यसरी नाग सर्प चाहिँ कहिले पनि मार्नुहुन्न अरे होइन, केही न केही अनर्थ त भइहाल्छ अरे गाउँमा भनेर भन्यो। अब त्यो थापाहरू अब सबैजना मिलेर त्यसरी भन्न थाले होइन। भन्न थालिसकेपछि अनि कस्तो भयो भने अब मारियो हो। अब के हुन्छ भने त्यसको 5 दिन हो कि 6 दिनपछि क्या एकदम ठुलो पानी पऱ्यो क्या, एकदम ठुलो पानी पऱ्यो, गुडाङ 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 गऱ्यो है, चटाङ चुटुङ परेको छ। अनि त्यो दिन जस्तै त्यो दिन भनौँ कस्तो घटना घट्यो भने जस्तै मानिलिउँ च्याट्याङ त्यो चटाङ चुटुङ हुन्छ नि, त्यसले पडाङ्गै थापा गाउँमा हान्यो। हान्न कहाँ हानेछ भने त्यो जुन ढुङ्गा, त्यो नागको ढुङ्गा यस्तो परेको ढुङ्गा छ भने त्यो ढुङ्गालाई हानेछ क्या, सर्लक्कै बिचमा सरङ्ग त्यो बन्चरोले दाउरा चिरे जस्तो फलक्क दुई फक्लेटा ढुङ्गा पारेर लडाइदियो त्यो ढुङ्गाले, चट्याङले हानेर है, चटाङ चुटुङले हानेर घलप्प लडाइदियो। भनेपछि अब यहाँ नाग छैन, अब नाग भाग्यो। अब चाहिँ अब हाम्रो गाउँतिर नि कुराहरू के चल्छ भने अब त्यो नागलाई हान्यो, त्यो नाग भएर उसले आफ्नो थानसम्म लिएर गयो, उसले चट्याङ चुटुङ पारेर भन्ने जस्तो हल्ला भयो। अब थापाहरू अब के हुन्छ, थापाहरू अब उँधो लाग्छ, अब त्यहीले गर्दा हो अलि उँभो लाग्यो भन्ने त्यो गाउँतिर हो हल्ला हुन थाल्यो। अनि त्यो जुन दिन चट्याङ हान्यो भोलिपल्ट मस्त टन्टलापुर घाम कि यस्तो गर्मी घाम लाग्यो कि त्यो लाइफमै पहिलोचोटि यस्तो गर्मी भए जस्तो क्या, त्यस्तो चर्को घाम लाग्यो। अघिल्लो दिन त्यस्तो हावाहुरी चलेको, पानी आएको होइन, त्यत्रो ठुलो रातभरि पानी परेको होइन, यस्तो चर्क्यो कि घाम, यस्तो चर्क्यो कि होइन। अनि उहाँहरूको घर चाहिँ त्यस्तै 22 घर हो कि 23 घर थियो क्या होइन, अनि 23 घर थियो। अनि घाम चर्केर पुरै भयो। भइसकेपछि अनि तपाईँको के भयो भने यो कस्तो भने त्यस्तै 9 9:30 भए हुनुपर्छ हो। त्यसपछि गुटुङ टुङ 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 आवाज आउने त्यो जमिनतिरबाट क्या, जमिनतिरबाट आवाज आए जस्तो गटक टक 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 गर्छ क्या, त्यो भूकम्प आउन लागे जस्तो। अनि हाम्रोतिर नै थरथर थरथर थर हल्ल्या जस्तो हुन्छ क्या त्यो जमिन, गडक रक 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 गर्छ। के के भयो भयो अब यो पक्कै भूकम्पै आउनु लाग्यो भने शङ्का भएको थियो सबै गाउँमा है, भएको थियो। त्यो दिनभरि घाम चर्क्यो, पानी सानी एक थोपो केही परेको छैन नि, घाम चर्क्यो। अनि त्यसपछि एकैछिनपछि सटङ यस्तो तोडले हावा हुन्डरी चल्यो क्या, भर्रङ रङ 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 हावा हुन्डरी चल्यो। अनि त्यो धुम्म चाहिँ बेलुकाखेरि चाहिँ धम्म त्यो कालो बादलहरू चाहिँ आइसकेको थियो। त्यसपछि मुसलधरै पानी पऱ्यो है, मुसलधरै पानी पऱ्यो, टक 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 त्यो पानी पर्दा पनि आइरहेछ क्या, त्यो गर्र त्यो गलेर मान्छे ऊ भइरहेछ। नभन्दै राति 12 12:30तिर सालाक सुलुक त्यो थापा टोलको घर एउटै नबस्ने तले लामलुमै पहिरो लगेछ है, खाराप खुरुपै एउटा पनि घर छैन। भोलिपल्ट बिहान गरङ रङ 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 गर्छ, रातभरि गुरुङ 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 गर्छ, एकजनै बाँच्न नपाएको, एकजनै बाँच्न नपाएको है। अनि त्यसरी चाहिँ अब पहिरोले लगेर पुर्यो 20-21 घर है, पुर्यो। पुरिसकेपछि अब लगेर खोलामा मिसाइदिइहाल्यो, ठुलो खोला तल, अनि खोलामा मिसाइदियो। मिसाइदिइसकेपछि अब के भने अब त्यो त ठुलै घटना भयो नि त, त्यो ठुलो घटना भएर अनि त्यो पछि अब के के गरेर गऱ्यो। अनि त्यसपछि त्यो पहिरोले गएको ठाउँमा चाहिँ अब त्यो कस्तो भने त्यत्रो घर ल अब त्यो गाउँै अब सुनसान, अब त्यो भनौँ न के के नभएको जस्तो भइहाल्यो गाउँमा होइन। अरूभन्दा नि अब त्यस्तो अचम्म हुँदो रहेछ क्या त्यो अनि पछि मान्छेले नाक मार्यो नाक मार्यो नाक मारेपछि अब लग्यो भन्यो, त्यो सर्वै मारेर चाहिँ त्यस्तो भएको हो क्या, एउटा सत हुन्छ क्या। अनि त्यो भयो, त्यो भएपछि त्यहाँनिर अनि त्यस्तै 6 महिना 1 वर्षपछि होला है त्यो गाउँलाई त्यो सुनसान भयो। अब मान्छेहरू त्यहाँ जान पनि डराए पहिरो। अनि त्यहाँ पछि उत्तिस पलायो क्या, उत्तिस उम्रियो, एकै वर्षपछि उत्तिस उम्रियो। अनि त्यसको 3-4 त्यस 2 वर्ष कि 3 वर्ष ल, 3-4 नभनौँ, 2 वर्ष कि 3 वर्ष त्यो उत्तिसहरू ठुल्ठुलो भयो, घाँसहरू पलायो क्या त्यो। अब त्यो त्यत्रो टोल थियो थापा टोल। अनि त्यहाँतिर वस्तुहरू हेर्न जाँदा होइन पुरै कस्तो हुने अरे भने चलाङ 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 गफ गर्ने रे, ठुलै मान्छे जस्तो हल्लै आउने रे क्या, हो हल्ला जस्तै अब केही गरे जस्तो त्यो जुन मान्छेहरूले त्यही केही सामानहरू दलिनहरू बोकेर ल्याएन हो हल्ला होस्टे हँ गरे जस्तो हाँ हुँ गर्ने रे। त्यो जुन क्या त्यो पहिरो गएको ठाउँमा त्यस्तो हुने, त्यो सायद त्यो थापा टोल नै त्यहीँ छ जस्तो हल्ला आउने रे क्या। सुइय पार्ने रे क्या, कसैले सुइय पार्ने रे, दिउँसै भने दिउँसै त्यस्तो गर्ने रे। अनि भनौँ त्यस्तो साइ साइ सुइसुई पार्ने, अनि कसैले बोलाएको जस्तो गर्ने। अनि कोही मान्छे त्यहाँनिर एक्लै त्यो बाटो हिँड्यो, त्यो उत्तिस घारी नै भइसकेको थियो, उत्तिस घारीको बाटो हिँड्यो भने कसैले पछाडिबाट च्याप्प समाते जस्तो गर्ने है। अनि भयो अरे। अनि एक दिन हाम्रो हजुरबाबा जानुभयो अरे त्यतै, जस्तै अब त्यहीबाट चाहिँ उतापट्टि गाउँ अर्को गाउँ पनि थियो होइन, अनि त्यहाँनिर चाहिँ भण्डारी टोलहरू थियो कि। अनि त्यसपछि उतापट्टि जानु भनेर गयो अरे। अनि ठ्याक्क गयो अरे, च्याप्प यस्तो कम्मरमा पक्रियो अरे कसैले त्यहीँ उत्तिस घारीमा है, च्याप्प कम्मरमा पक्रियो। पक्रिसकेपछि हजुरबा अगाडि जानुहुन्छ, हात सात केही पक्रिसकेपछि अब मान्छे सान्छे कोही देखेन अरे हजुरबाले होइन। अनि हात सात पनि केही छैन अरे, च्याप्प अट्ठा छ अरे, अट्ठाको जस्तो फिल मात्रै भएको छ अरे। तन्किन खोज्छु दिँदैन केले, मलाई न लहराहरू बेरेक भनेर हेर्छु अरे, केही छैन अरे, आफूलाई त्यहाँ ठ्याक्क रोकाइरहेछ अरे, समातिरहेछ अरे हो। केले केले अब भूतले हो नि अब त्यति बेर भनेपछि अब त्यहाँ त्यत्रो 20-22 घरको मान्छे मरेको, त्यहाँ त अब त्यो अनौठै भूत उत्पात नभयो होला नि होइन, त्यो भयो अरे। अनि छटपटिन खोज्छ जाँदैन अरे। अनि माथि डिलबाट को कस्तो शब्दले चिर्र चिच्यायो अरे क्या, चिच्याएपछि झ्राक्क छोडिदियो अरे क्या त्यसले। अनि त्यो छोडिदियो भन्यो होला सायद, त्यो भूतकै भाषामा के भन्यो होला, त्यसले झ्राक्क छोडिदियो अरे, पुरा झड्का लिएर हजुरबा ऊ परतिर उछिट्यो अरे। अनि यसो पछाडि फर्केर हेर्दा कोही छैन। अनि हजुरबाउ पल्लोपट्टि गाउँमा, अब गाउँमा गयो, मलाई त्यो पहिरामा पहिरा पहिरा नाम राखेर क्या सबैले, त्यो पहिरो गएपछि त्यो पहिरोमा यसरी समात्यो भनेर। अनि समात्यो भनेपछि त्यहाँनिर भण्डारी एउटा बाजे हुनुहुन्थ्यो अरे, त्यो बाजेले के भन्यो अरे भने त्यो बाजे चाहिँ त्यहाँनिर त्यस्तो भूतहरू हिँड्छ भनेर थाहा भएर गयो होइन अरे, बेलुका साँझ परेको छ अरे है, साँझ परेको छ अरे, त्यो पहिरोभरि छ्याप्पै मान्छे देख्यो अरे होइन, पुरै छ्याप्पै नै क्या, छ्याप्पै मान्छे देख्यो अरे। तर मान्छे चाहिँ कस्तो तालमा थियो अरे भने कोही पनि थिरको नभए क्या, लरक लुरुक लरक लुरुक लर्क्या जस्तो, कोही उता हिँड्या जस्तो, कोही उता हिँड्या जस्तो, कोही उता हिँड्या जस्तो, त्यस्तो टाइपको चिजहरू देखाएको थियो अरे। अनि आएर उहाँले उहाँको गाउँतिर पनि भनेर त्यो पहिरामा त्यस्तरी भेट्यो भन्दाखेरि त्यो पहिरामा यस्तरी कति घर बगाएको थियो, त्यही भएर चाहिँ त्यस्तो होला, त्यहाँ भूतहरू त छचन्ने होला भनेर। अनि हाम्रो हजुरबालाई त्यसरी चाहिँ पक्रियो अरे क्या, त्यहाँनिर पक्रियो अरे। अनि पक्रेपछि त्यहाँनिर अब कति पछि भनौँ एक महिना जति पछि चाहिँ के भएको थियो भने हाम्रो गाउँमै जात्रा थियो क्या, जुन हाम्रो महाकाली भन्ने एउटा मन्दिर छ, त्यहाँनिर चाहिँ एउटा जात्रा थियो, राति जात्रा थियो। जात्रा भएपछि म त्यस्तै 19-20 वर्षको थिएँ भएको थिएँ होला है। अनि जात्रा थियो, जात्रा त्यो भएपछि कस्तो भने मेरो चाहिँ अब लभ परेको थियो क्या, उतापट्टि श्रेष्ठसँग लभ परेको थियो। अनि लभ परेको थियो, लभ परिसकेपछि अब हामी बेलुका अब यसो जात्रामा जाने, जात्रा सात्रा हेर्ने, अनि यसो डुल्ने भन्ने सोच लाग्यो होइन, डुल्ने भन्ने सोच लाग्यो। सोच लगाइसकेपछि के भयो भने अब भनौँ अब त्यहाँतिर अब त्यहाँ सबै त्यहाँ अब गाउँको मान्छे ओहोरदोहोर ओहोरदोहोर गरिरहने। अनि त्यो अब यसो थापाटोलपट्टि जाउँ न त, यसो डुल्दै गफ गर्दै भनेर बाटोमा है गफ गर्दै भनेर भने। अनि मैले त्यति बेर खोइ अब लभको तागत हो कि के को तागत हो भनौँ है, त्यति बेर बिर्सेछु कि त्यहाँनिर त्यो एकदम डेन्जर हुन्छ, त्यहाँ चाहिँ भूत हिँड्छ, त्यत्रो थापाटोलै बगाएको छ भन्ने जस्तो बिर्सेछु। त्यो भनौँ लभमा त्यस्तो हुन्छ अरे, तागत त्यत्तिको आउँछ अरे क्या, जोस जाँगर। अनि मैले बिर्सेछु। अनि त्यो बिर्सिसकेपछि गयौँ हामी दुईजना है, गफ गर्दै गफ गर्दै गयौँ। अनि त्यो जुन पहिरोमा पुग्नुभन्दा हामी पहिरोपट्टि चाहिँ छिरेनौँ होइन, त्यो पहिरो पुग्नुभन्दा यतापट्टि ढिलमा यस्तो स्यालक्क परेर ढुङ्गो थियो, ठुलो ढुङ्गो थियो। अनि भनौँ पूर्णिमा लाग्ने नि त जात्रा, ढकमक्क जुन लागेको छ है, अनि जुन लागेको छ, देखिएको छ त्यो पहिरोतिर। अनि यस्तो कि लस्करै उताबाट त्यो मेरो विचारले उनीहरूले केही बोकेको छ है, बोकेको छ, यत्रो पोको जस्तो के बोकेको छ, लस्करै उताबाट लाइनै सेतो लुगा लगाएको मान्छे आयो है, त्यो पहिरोको पल्लो ढिलबाट आयो, सलङ आएको छ है। तिनीहरूले बाल्न केही बालेको छैन, त्यो जुनेली रातभर देखेको छौँ, ऊ त्यसको त्यो अलिअलि ओझेल परेको ठाउँमा देख्दैन, नभए फालाक फुलिक फालाक फुलिक फालाक लस्करै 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 आयो, टन्नै मान्छे आयो। अनि हामीले सोच्यौँ उता पल्लोपट्टि भण्डारी गाउँतिरबाट चाहिँ मन्दिरमा जात्रा हेर्न आयो भन्ने सोच्यौँ है, सोच्यौँ। अनि हामीलाई त्यति डर पनि लागेन होइन, अनि त्यो मान्छे सोचिरहेछौँ त्यही भएर डर नलागे होला सायद है। अनि आयो, आइसकेपछि त्यो गहिरोपट्टि, त्यो पहिराको गहिरोपट्टि छिर्यो छिर्यो, अहिले निस्किँदा नि निस्किँदैन त्यो मान्छे, भरे निस्किँदा नि निस्किँदैन, कहाँ गयो गयो, छिर्यो है, कहाँ छिर्यो छिर्यो, निस्किँदैन, मरिगयो निस्किँदैन। ननिस्किसकेपछि अब यो पक्कै भूत हो भन्ने त्यो पछि जक्क जिरिङ्ग भयो होइन। अनि मलाई कसैले त्यति म त्यो सम्झेँ, त्यो ननिस्केपछि कसैले पछाडिबाट झ्राक्क कपाल ताने जस्तो गर्यो मेरो है, झ्राक्क कपाल ताने जस्तो गर्यो। अनि म सट्ट पछाडि फर्केर हेरेँ, कोही छैन। अनि मैले तिमीले किन जिस्काएको, कपाल ताने तिमीले भने, होइन मेरो त हातै अगाडि छ त भन्छ, कपाल तानिसके मलाई त्यहाँ है, तानिसके। अनि भनौँ अब त त्यहाँनिर केही न केही आइसक्यो भने जस्तो भयो मलाई, फेरि चक्क जिउको जिरिङ्ग फुल्यो। अनि जाउँ हामी यहाँबाट भनेर मैले भनेँ है, म सासले मात्रै बोलेको छु कि के भयो तिमीलाई भन्यो उसले। अनि भएन जाउँ जाउँ छिटो जाउँ मन्दिर जाउँ। अनि हामी सरासर मन्दिर आउन लाएर हिँड्यौँ, त्यहाँबाट हिँड्यौँ। हिँडिसकेपछि कस्तो भयो भने ठ्याक्क त्यो त्यहाँनिर चाहिँ त्यो भनौँ एउटा कसको घर थियो क्या, त्यहाँनिर मान्छे बस्थ्यो कि बस्दैन थियो मैले त्यो यादै गरेन, एउटा बुढी आमा बस्थ्यो जस्तो लागिरहेको छ मलाई। त्यो घर थियो, त्यसको ठ्याक्क घर माथिल्लोमा कसैले बाटो छेक्या जस्तो गर्यो है, कालो छाया देख्यौँ क्या हामीले, जस्तै बाटोमा त्यो सेतो लुगा पनि लगाएको छैन, केही पनि लगाएको छैन, जस्तै बाटोमा कालो छाया जरक्क उभिएको जस्तो लाग्यो, कालो धम्म। हामी अलिक टाढै छौँ दुईजना, बाटो छेक्या जस्तो लाग्यो हो। ऊ त्यो के हो हेर त भनेर भने, खोइ के हो के हो कालो छ भनेर भन्यो, के अनुहार सनुहार हामीले के देखाएन होइन। त्यसपछि जिउसिउ फुलेर यत्रो भइहाल्यो है।
अनि अब के गर्ने, अब कहाँ जाने त भने अनि त्यहाँदेखि हामी त्यो तलमा फक्लक्क ओर्लेर त्यो घरको पिँढीमा बस्यौँ, दुईजना बस्यौँ। त्यो कालो छाया हट्दै हट्दैन, हट्दै हट्दैन है। अब त्यो नहटे त अब त्यो बाटो त्यही हो, कहाँबाट जाने होइन। अनि त्यो पिँढीमा बसिरहेछौँ दुईजना लुकेर हेरेको छ। मेरो डरले थरथर थरथर भइसकेको छ हो। अनि हामी त्यता आउनै नहुने रहेछ। अनि बल्ल बल्ल त्यस्तै 2, 2:30सम्म हामी त्यो दुईजना गयो भने त्यसलाई हेर्दै बित्यो भनेर त्यत्रो टाइम। 2:30तिर त्यो आफै बिलाएर गयो है, त्यो कालो छाया के हो के हो है। अनि त्यसपछि अनि मन्दिर गयौँ। मन्दिर गएपछि अनि त्यो डरलाई त्यहीँ मन्दिरमा बसेर गफ गफ गऱ्यौँ। अनि त्यस्तो भएर अनि भोलिपल्ट चाहिँ मलाई एकदम ज्वरो आउने त्यस्तो त्यस्तो भयो क्या। मलाई त्यो छोएको थियो नि त, त्यो कपाल तानेको थियो नि त, त्यो भएर अनि केही लागेछ, त्यो डोबाटे सोबाटे खै के के लागेछ तँलाई भनेर भन्यो। राति कहाँ हिँड्छस् यो भन्यो। अब आफ्नो लभ परेको थियो। अनि त्यही भएर त्यसरी लभमा पनि डर नलाग्दो रहेछ त्यसरी त्यो भनेर। अनि त्यस्तो भएको थियो, यस्तो चाहिँ हुँदो रहेछ होइन भनेर चाहिँ हामीलाई उहाँले लेखेर पठाउनु भएको छ। उहाँको के कस्तो हो घटना, उहाँले भोग्नु भएको घटना रे भनेर हामीलाई पठाउनु भएको छ। के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूसँग पनि छ भने पठाइदिनु होला। अब तपाईँहरूको पठाउनु भएको पनि पालो छिटै छिटै आउँदैछ, तपाईँहरू धैर्यता गरिदिनु होला। त्यसको लागि भने अहिलेलाई भने म लगायत यो चाहिँ जति सक्दो फुल सुनिदिनु होला भन्दै अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।